धन्यवाद सञ्चालकज्यू। यो आठौँ श्रृङ्खलामा विद्वान मित्र डाक्टर निर्मल अधिकारीज्यूले प्रतिपादन गर्नुभएको स्थितिगत्यात्मक प्रगतिवादका विषयमा केही आफ्ना भनाइहरू, विचारहरू सुनिसकेपछि सम्भवतः म पहिलोचोटि उहाँसँग यो यहीँ भयो भने पहिलोचोटि बसेको छु, तर उहाँको भिडियोहरू मैले सुनिराखेको छु। मेन कुरा के भनेदेखि सुनिराखेको छु र त्यस विषयमा मन्थन पनि चलिराखेको हुन्छ दिमागमा। र एउटा दर्शनको विद्यार्थी भएको नाताले जब कुनै नयाँ सिद्धान्त प्रतिपादन हुन्छ त्यसमा स्वाभाविक रूपले चाहिँ मलाई आकर्षण गर्छ र यहाँ पनि त्यही भएको छ र विभिन्न कारणवश हामी सँगै पहिलोचोटि बस्दैछौँ। जे होस्, स्थिति र गति यिनी दुईटा चिज हुन्, प्रगतिवाद यिनी तीनवटा चिजहरूको संयोजनबाट उहाँ विद्वान मित्रले चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद नामक सिद्धान्त जुन प्रतिपादन गर्नुभएको छ, यसलाई पढ्दाखेरिमा मलाई चाहिँ वेस्ट र इस्टसँग अलिकति जोड्न मन लाग्यो। त्यो के भनेदेखि एक ओहम बहुश्याम उपनिषदमा हेऱ्यो भनेदेखि भगवान भन्नुहुन्छ म एउटा थिएँ र उहाँलाई इच्छा लाग्यो बहुत हुनुभयो र यसैको परिणाम यो विश्वको बहुलता छ। र यसै वाक्यलाई चाहिँ व्याख्या गरेर साङ्ख्य दर्शनको विकास भयो, जसको चाहिँ विकास क्रममा चाहिँ पहिला चाहिँ प्रकृति पुरुष थिए, त्यसपछि क्रमशः आएर पञ्चमहाभूत, पञ्च इन्द्रिय, पञ्चमहाभूत, तन्मात्रा र एउटा विकासको क्रम चल्यो। यो एक प्रकारको गति, स्थिति, ईश्वर, प्रकृति जति बेला इक्विलिब्रियम स्टेटमा आउँछ, सत्व रजस तमस गुणहरू एक ठाउँमा हुन्छन् र कुनै हलचल हुँदैन, त्यो स्थितिलाई गति भनिन्छ साङ्ख्य दर्शनमा। र त्यही गतिलाई नै वेदहरूले एकोहमको स्थितिमा ल्याएर प्रतिपादन गरेका छ। त्यो स्थिति जो हो त्यो चाहिँ एकोहमको स्थिति हो। र दोस्रो स्टेजमा आउँदाखेरिमा बहुश्यामको अर्थ प्रगतिशीलता हो, प्रगतिशीलता हो। र हाम्रो विद्वान मित्रले त्यसलाई चाहिँ बडो सटिक ढङ्गले चाहिँ प्रतिपादन गर्नुभएको छ। र अब यसलाई अझै अगाडि बढाउँ। अगाडि बढाइसकेपछि यसै वाक्यलाई समातेर भास्कराचार्यजी हुनुभयो। भास्कराचार्यको समय चाहिँ करिब ईसापूर्व, ईसाको भनौँ विक्रम सम्वत भन्दाखेरिमा चौथो शताब्दीतिरको हो। उहाँले चाहिँ भेदाभेदवाद भन्ने सिद्धान्त प्रतिपादन गर्नुभयो। उहाँले पनि के भन्नुहुन्छ भनेदेखि सबै चिजहरू एउटै दिशामा हुँदैनन्, किनभने प्रगति पनि छ, स्थायित्व पनि छ र त्यहाँ चाहिँ प्रगति पनि छ। यिनी दुईटाको जहाँ मिलन हुन्छ त्यहाँ चाहिँ बल्ल गतिशीलता देखि भिजुअल हुन्छ। र उहाँले के भन्नु, ब्रह्म जगत यिनी दुईटा सत्ताहरू छन्। ब्रह्म स्थायी सत्ता हो, जगत चाहिँ, जगत शब्दको अर्थ नै संसार, संसार संसार इति इति संसार जुन हमेसा सर्किरहन्छ, हामीले रोकेर चाहिँ रोकिँदैन। यो संसारको विकासलाई हामीले रोक्न सकिँदैन, यो गतिशीलता हो। र त्यसैले समातेर चाहिँ भेदाभेदवाद चाहिँ प्रतिपादन गर्नुभयो। र सम्भवतः यो स्थितिगत्यात्मक प्रगतिवाद छ, त्यस लाइनेजलाई पनि समाउँछ यसले। र त्यसपछि चाहिँ भर्तृहरि हुनुभयो। भर्तृहरिले पनि यही लाइनलाई समातेर भेदाभेदवादलाई अझै अगाडि लैजानुभयो। र भेदाभेदवादलाई उहाँलाई चाहिँ दुई अर्थमा प्रतिपादन गर्नुभयो। उहाँले भन्नुभयो जब हामी माथिल्लो तहमा हुन्छौँ त्यति बेला ब्रह्म जुन जगत हुन्छ त्यो सत्तावान प्रतीत हुँदैन, तर यसको अर्थ चाहिँ जगत नहुनु भन्ने चाहिँ होइन, जगत नहुनु भन्ने होइन। र जब माथिल्लो सत्तामा, जस्तै उदाहरणको लागि यो यसरी पनि बुझ्न सकिन्छ, एकजना कखरा पढ्ने विद्यार्थीको लागि चाहिँ पिएचडी भनेको महाभारत हो, तर पिएचडी गरेको व्यक्तिलाई क लेख्न कुनै पनि असिलो छैन, उसले क पनि कहीँ लेखेको चिज हो र भनेर भन्छ क्या। त्यही भएर अनुभव वृद्धको कुरा हो यो। र त्यसलाई अझै अगाडि बढाउँदै आचार्य निम्बार्काचार्य हुनुभयो। निम्बार्काचार्यले चाहिँ स्पष्ट रूपमा चाहिँ के भन्नुभयो भने ज्ञानस्वरूपं च हरेरधीनं शरीर संयोग वियोगज्ञम् अणुहि जीवं प्रतिदेह भिन्नं ज्ञातृतवन्तं यदनन्तमाहु। यद्यपि त्यो अनन्त छ, तर त्यसमा ज्ञान, ज्ञानवान र ज्ञानले दिने दिशा, यिनी तीन चिजहरूको संयोग नभनिकन न स्थिति हुन्छ न प्रगति हुन्छ, न स्थिति हुन्छ न प्रगति हुन्छ। त्यसै भएर चाहिँ ब्रह्म, जगत र काल यिनी तीनवटाको संयोग, जस्तै उहाँले स्थिति, गति र प्रगतिशीलता, ब्रह्म, जगत र काल, यिनी तीनवटा तत्त्वहरूको जब सम्मिश्रण हुन्छ तब मात्रै मोक्ष जुन अन्तिम लक्ष्य हो जीवनको त्यो प्राप्त हुन्छ र अन्यथा प्राप्त हुँदैन। र यो त हाम्रो पूर्वीय तत्त्वात्मक दृष्टिकोणले हेर्दाखेरिमा मैले जोडेँ, फेरि वेदले चाहिँ एकोहम बहुश्याम भन्यो, त्यसलाई चाहिँ भास्करले, त्यसपछि भर्तृहरिले, त्यसपछि आचार्य निम्बार्कले त्यसलाई चाहिँ अगाडि बढाउनु भयो, त्यसपछि यो अगाडि बढ्यो। यदि वेस्टर्न जगतमा हेर्नुहुन्छ भनेदेखि वेस्टर्न जगतमा हामी एम्पिडिक्लोजसँग जोडिनुपर्छ। एम्पिडिक्लोजले के भन्नुभयो भनेदेखि यो जगत जुन हो त्यो चाहिँ एउटा दृष्टिकोणले हेर्दाखेरिमा स्थिर देखिन्छ, बाण कहिले पनि छोड्न सकिँदैन। दोस्रो दृष्टिकोणले हेर्दाखेरिमा कुनै वस्तु पनि स्थिर छैन, गइरहेको हुन्छ। अब र त्यसलाई अगाडि बढाएपछि चाहिँ डेमोक्रेटसहरू आए। डेमोक्रेटसपछि चाहिँ यदि पछिल्लो श्रेणीमा जान्छु, वेस्टर्न टेबलमा जाँदाखेरिमा ड्युअलिस्टिकलाई, यो ड्युअलिज्मलाई सबैभन्दा प्रमाणिक रूपमा प्रतिपादन गर्ने चाहिँ फ्रेन्च दार्शनिक चाहिँ रेने देकार्त हुन्। उनको समय चाहिँ यो 16औं शताब्दीको अन्त्य उनले चाहिँ ड्युअलिज्मलाई प्रतिपादित गरे। ठ्याक्कै ड्युअलिज्म उनले भने एकातिर शरीर छ, अर्कोतिर आत्मा छ, र जब शरीर र आत्माको इन्ट्राक्सन हुँदैन तबसम्म, जबसम्म न प्रगति देखिन्छ न स्थिरता नै देखिन्छ। स्थिरता देख्नको लागि पनि यिनी दुई चिजको मिश्रण हुनुपर्छ, फ्युजन हुनुपर्छ भनेर। अनि त्यसैलाई अगाडि बढ्दै गएपछि जर्मन दार्शनिक, अर्का दार्शनिक भए हिगल। हिगलले चाहिँ त्यसैलाई चाहिँ द्वन्द्वात्मक विज्ञानवादमा प्रतिपादित गरेर त्यसलाई समातेर कार्ल मार्क्सले चाहिँ द्वन्द्वात्मक भौतिकवादलाई प्रतिपादित गरे। र अब यहाँ चाहिँ हाम्रो यो द्वन्द्वात्मक भौतिकवादमा चाहिँ कार्ल मार्क्सको भन्नु के छ भनेदेखि मैले चाहिँ यो अहिलेसम्म आएको जुन दर्शन थियो त्यो खुट्टामा टाउकाले उभिया थियो, मैले चाहिँ यसलाई खुट्टोले उभ्याउने बनाएँ भनेर भन्नुभयो। बस उहाँको त्यो अहङ्कारले गर्दाखेरिमा, एउटा अहङ्कार भन्छु मैले, किनभनेदेखि उहाँले जति भन्नुभयो ठिकै छ, उहाँ विद्वान हो, उहाँले बडो रिसर्च गर्नुभयो त्यो, तर कहिलेकाहीँ अति अहङ्कारले पनि एउटा संसारलाई एउटा दिशा दिँदैन। र उहाँले जुन भन्नुभयो र उहाँले त्यही सिद्धान्तको आधारमा द्वन्द्वात्मक भौतिकवादलाई सामान्य कम्युनिस्ट मेनिफेस्टो 1818मा लेखियो र त्यो संसारभरि अहिले हामीले कम्युनिज्महरूको 1818 48, thank you, 48मा आयो। आइसकेपछि त्यसपछि एउटा राजनीतिक उहाँको जीवनकालमा कम्युनिज्म कहिले आएन, त्यही पनि देश विदेशमा कम्युनिज्मको अहिले पनि प्रभाव छ। र यसरी चाहिँ दुईटा धाराहरू देखिन्छन्। एउटा धारा चाहिँ पूर्वीय धारा छ जसले चाहिँ द्वन्द्व र स्थिरताको कुरा गर्छ र प्रगतिको कुरा गर्छ। एउटा पाश्चात्य धारा छ द्वन्द्व, स्थिरता र प्रगति र अग्रगामी, यिनी तीनवटा धाराहरूको कुरा गर्छ। तर यहाँ यदि यिनी दुई चिजहरूलाई समराइज गर्ने हो भनेदेखि यिनी दुईटा धाराले चाहिँ दुईटा राजनीतिक सिद्धान्त प्रतिपादन गरेको थाहा पाउन आउँछ हामीलाई। एउटा सिद्धान्त जुन वेस्टर्न कार्ल मार्क्स इत्यादिहरूले जुन विकसित भयो त्यो राष्ट्र राज्यको सिद्धान्त बन्यो, त्यो हामीलाई थाहा छँदैछ। दोस्रो हाम्रो जुन सिद्धान्त पूर्वीय दर्शनको आधारमा जुन विकसित भयो त्यो राज्य राष्ट्रको बन्यो। र राज्य राष्ट्रको सिद्धान्त यद्यपि हामीले राम्ररी मार्केटिङ गर्न सकेनौँ भन्छु मैले त, हामी जस्ता विद्वानहरूले, युनिभर्सिटीका व्यक्तिहरूले त्यो कुरालाई अनुसन्धानको तहमा विद्यार्थीहरूलाई थेसिस गराउने, पढाउने, आफ्नो प्रवेश गराइदिएको भएदेखि उनीहरूको भन्दा हाम्रो बढी गतिशील हुन्थ्यो, गति बढी मूल्यवान हुन्थ्यो र बढी चाहिँ क्रियात्मक हुन्थ्यो र साथसाथै रिजल्ट ओरिएन्टेड हुन्थ्यो, जसले सहृदयताको कुरा गर्छ। तर उनीहरूले के गरे भने, जस्तै अघि हाम्रो पूर्ववक्ताले पनि भन्नुभयो, उनीहरूले एकात्मकता, किनभने त्यो एउटा फिलोसफिकली भन्दाखेरिमा उनीहरूको जुन विकास छ त्यो चाहिँ एकेश्वरवादमा आधारित भएको नाताले राजनीतिमा पनि एक दलको आधिपत्य देखिन्छ, राज्यमा पनि एक आधिपत्य देखिन्छ। र यदि मूलभूत रूपमा भन्दाखेरिमा त्यो चाहिँ ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टको एकेश्वरवादमै गएर अड्किन्छ क्या। त्यसको अर्थ के भने उनीहरूले शब्द चाहिँ प्रगतिवादको युज गर्छन्, तर प्रगति चाहिँ कहीँ पनि छैन त्यहाँ। किनभनेदेखि जब एकेश्वरवाद बाहेक अरू छैन भनेदेखि बाहेकलाई स्वीकार नगर्दा त प्रगति त सकियो त, टुङ्गियो त, टुङ्गियो त। यस अर्थमा चाहिँ मलाई के लाग्छ भने जुन स्थितिगत्यात्मक प्रगतिवादको जो सिद्धान्त हो, वेद, उपनिषद, पुराण र हाम्रा ऋषि महर्षिहरूको जुन तपस्या छ, ज्ञान छ र उहाँहरूले देख्नुभएको जुन एउटा भविष्य छ त्यसलाई आधारित गरेर हाम्रो विद्वान मित्रले प्रतिपादन गर्नुभएको हो भन्ने मेरो विश्वास छ। र खास गरी अहिले जुन विश्वकै कुरा गर्छु मैले, विश्वलाई अहिले हामी दुईटा ध्रुवमा हेर्न सक्छौँ। एउटा ध्रुव छ जसले चाहिँ प्रगतिशील त मान्छ, तर कस्तो यो प्रगति हो जसले चाहिँ केवल बम मात्रै बनाउँछ। र अहिले त हामी यसरी बमका थुप्रोमाथि बसेका छौँ र आरामसित सुतिरहेका छौँ, तर हामीलाई थाहा छ कि बम फाट्नेवाला पनि छ, तर पनि हामीसँग विकल्प छैन। यो कस्तो प्रगति हो? अमेरिकासँग 2300 बमहरू छन्, 2600 रसियासँग, 300 जति चाहिँ फ्रान्ससँग छन् र प्रत्येक बममा चाहिँ यिनी सबै देशका मिल्ने भने मैले सुने अनुसार, तथ्य त मलाई थाहा छैन, 23-24 चोटि चाहिँ पृथ्वीलाई ध्वंस गर्न मिल्छ। भनेदेखि हामी बमको पाइलमाथि बसेर प्रगति गऱ्यौँ भन्ने खाले जुन समझ हो, त्यस्तो प्रगतिलाई विकसित गर्ने वेस्टर्न जुन प्रतिमान हो त्यो भन्दा दुःखदायी अरू केही हुन सक्दैन। र हाम्रो जुन सहृदयतामा आधारित जुन स्थितिगत्यात्मक प्रगतिवाद छ, यसले स्थिति भनेको चाहिँ अघि पूर्ववक्ताले भनिसक्नुभयो, स्थिति तिनी हुन्, नर्म्सहरू हुन् के, जुन नर्म्स चाहिँ पोजिटिभ छन्, यसरी लियौँ हामी, जुन नर्म्स हुन्, प्रत्येक समाजका आफ्ना नर्म्सहरू हुन्छन्, पोजिटिभ छन्, तिनीहरूलाई बिल्कुल परित्याग गर्ने होइन, तिनीहरूलाई पनि लिने, आफूलाई पनि अगाडि बढाउने र विश्वबाट पनि लिएर अगाडि बढ्नु पो प्रगतिशीलता हो त। तर प्रगतिशीलताको अर्थ हामी मङ्गलमा त गयौँ, तर यो मानव समाजलाई कस्तो धरापमा पारेर गएर कस्तो चाहिँ धरापमा पारेर हामी प्रगति गरिरहेका छौँ, यो कुरा अहिलेका युवा समाजहरूले सोच्नुपर्छ। र खास गरी स्थितिगत्यात्मक प्रगतिवादलाई हेर्दाखेरिमा स्थिति अर्थात् असल चिजहरूलाई ग्रहण गर्नु पर्यो, होइन, असल चिजहरू विश्वबाट कहीँबाट पनि लिनु पर्यो। यदि हाम्रो वैदिक समाजमा जस्तै मैले भनिसकेँ नि कि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, होइन, राज्य राष्ट्रकै सिद्धान्तको कुरा गरौँ, यिनीहरू छन् भने यिनीहरूलाई राम्रो तरिकाले अगाडि किन नल्याउने? यो त सबैको लागि चाहिने चिज हुन्। भनेदेखि उताबाट पनि विज्ञानले उनीहरूले प्रगति गरेका छन् भने सिवाय बम बनाउने बाहेक अरू विज्ञान त ल्याउन पाइयो नि। हामीलाई बम बनाउने विज्ञान चाहिँ चाहिएको छैन, होइन? बम बनाएर फेरि नेपालले पनि नयाँ बम बनाएर फेरि संसारलाई चाहिँ पुनः एउटा खतरामा छँदैछ, फेरि अझै खतरा बनाउन आवश्यक छैन। भनेपछि त्यो चाहिँ प्रगतिशीलता जहाँ मानवीयता मानव केन्द्रमा होस्, मानव मात्रै केन्द्रमा नभएर वसुधैव कुटुम्बकमको वास्तविकता त्यहाँबाट उत्पन्न होस् र एक आपसमा जस्तै श्रीमद् भागवतको सप्तम स्कन्धमा के भनिएको छ भने तिमीले मुसालाई पनि प्रेम गर, आफ्नो छोराछोरी सरह प्रेम गर भन्ने भावना राख्छ के सप्तम स्कन्धमा। भनेपछि स्थितिगत्यात्मक प्रगतिशीलताले त्यो चिजलाई देखाउन चाहन्छ के, र यो विश्वले चाहिँ यो चिजलाई बुझ्नुपर्छ। र म चाहिँ एउटा कुरा के भन्छु भने ठिक छ, आज तपाईँले कान बन्द गर्नुहोला, तर तपाईँसँग यो बुझ्नुको विकल्पै छैन होला। 1 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 100 वर्ष लाग्छ, आखिर विश्वको मानवलाई बताउनु छ भनेदेखि तपाईँले पूर्वीय दर्शनको वसुधैव कुटुम्ब एकोम बहुश्यामबाट सुरु भएको र वसुधैव कुटुम्बकमले क्लोज गर्ने जुन सिद्धान्त छ त्यसलाई चाहिँ संसारले बुझ्नुको विकल्पै छैन र आज नभए 100 वर्षपछि बुझ्नै पर्छ। र आचार्यजी भन्छु होइन, युगद्रष्टा निर्मल मणि अधिकारीजीले जुन निरन्तर आफ्ना प्रवचनका माध्यमले यो आठौँ प्रवचन, अब आठौँ प्रवचन उहाँले के भन्नुहुन्छ त्यो सुन्नै बाँकी छ होइन। भनेपछि जुन एउटा संसारलाई चाहिँ झकझकाइरहनु भएको छ यो हो प्रगतिशीलता भनेर, त्यसले चाहिँ संसारसहित हामी सबैलाई एक प्रकारको मार्गनिर्देशन मिल्नेछ। विद्यार्थी जसले चाहिँ अनुसन्धानमा रुचि राख्छन् खास गरी उनीहरूलाई चाहिँ एउटा नयाँ फिल्ड पनि रहेछ है रिसर्चको भन्नेतिर पनि प्रोत्साहित गर्नेछ र उहाँले र साथसाथै मैले उहाँ यो भनिरहँदाखेरिमा तपाईँहरू यदि कोही रिसर्च गर्न चाहनुहुन्छ पूर्वीय दर्शनमा भनेदेखि आउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। यस्ता प्रतिमानहरू हामीहरू कहाँ छन्, तिनीहरूसँग तपाईँहरू जोडिनुहोस्, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्ने आफ्ना विचारहरू राख्दै म विद्वान मित्र डाक्टर निर्मल मणि अधिकारीजीले जुन नयाँ सिद्धान्तको प्रतिपादन गर्दै हुनुहुन्छ उहाँलाई बधाई दिन चाहन्छु र अब चाहिँ उहाँको सुन्ने पालो हो। Thank you very much.